दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म विकल स्मारिका २०६९ को सम्पादकीय वाचन गर्ने आज्ञा माग्छु। सम्पादकीय। साहित्यकार रमेश विकल आफ्नो समयको सामाजिक यथार्थलाई प्रगतिवादी दृष्टिकौशलबाट चित्रण गर्दै पाठकलाई द्रवीभूत बनाउन सक्ने एक सफल आख्यान शिल्पी हुन्। राणा शासनको उत्तरार्ध समयमा भएका विकृति विसङ्गतिदेखि पञ्चायतकालीन समयसम्मको सामाजिक समस्यालाई आफ्ना सिर्जनामा आरेख गरी विश्लेषण गर्ने विकलले त्यस यता २०४६ सालको राजनीतिक परिवर्तनले ल्याएको खराबीदेखि लोकतन्त्र स्थापनासम्मको विषयवस्तु समेत उठान गरेर साहित्य सिर्जना गरेका छन्। लेखन मार्फत सच्चा लेखकले समाजको असल पक्षलाई प्रेरणाको उकेरा लगाइदिन्छन् भने खराब पक्षलाई कटु आलोचना गरेर जरा उखेल्ने कार्य गर्दछन्। रमेश विकल यसैका एक दृष्टान्त हुन्। रमेश विकल एक प्रगतिशील मानवतावादी साहित्यकार हुन्। उनले नेपाली समाजको दारुण गरिबीको सटिक चित्रणसँगै सामन्ती शोषण, समाज व्यवस्थाले सिर्जना गरेको गरिबी र त्यसबाट उत्पन्न समस्याहरूको समाधानबारे साहित्य मार्फत आवाज बुलन्द गरेका छन्। शोषित पीडितको पक्षमा मानवीय पक्षबाट आवाज उठाउने क्रममा उनको कलमले समाजका निम्न वर्गको सहानुभूति र उच्च वर्गको तिरस्कार गर्दै मार्क्सवादी दर्शनको चेतले आफूलाई परिवर्तनको पक्षमा उभ्याएका छन्। शोषणमा अडेको राज रहेसम्म गरिब दुखीको भलो हुँदैन भन्ने चाह गर्दै समाजमा भएका शोषण, दमन, अन्याय र अत्याचारको अन्त्य हुनुपर्छ भनेर चेतनाको रापिलो दियो बालेका छन्। साथै आफ्ना रचनामा गरिखाने निम्न वर्गको बाणी बनेर अभिव्यक्त भएका छन् उनी। नेपाली साहित्यको ढुकुटीमा कथा, उपन्यास, नाटक, एकाङ्की, बाल साहित्य, यात्रा साहित्य, अनुवाद साहित्य, आत्मसंस्मरण लगायत फुटकर एकाङ्की र निबन्धका क्षेत्रमा उनको कलम समावेत चलेको छ। यथार्थवादी कथाशिल्पी उनले समाज व्यवस्थाभित्रका खराबी र कमजोरी औँल्याएर परिवर्तनको अपेक्षा गर्दै कथामा व्यक्त गरेका छन् र समाजको चेतनालाई जस्ताको तस्तै पाठक सामु राखेका छन्। उनका उपन्यासमा उच्च वर्गीय वर्चस्वको चर्चा, नेपाली ग्रामीण समाजको निम्नवर्गको आर्थिक अभावले सिर्जना भएको गरिबीको चित्रण र लैङ्गिक चिन्तनले ओतप्रोत भएको स्पष्ट वैचारिक दृष्टिकोण पाइन्छ। बाल साहित्यलाई साहित्यको आधार मान्ने बाल साहित्य मार्फत उनले बालबालिकालाई नैतिकवान बन्न जीवनभर मिहिनेत गर्नुपर्ने र मिहिनेती इमान्दारलाई सबैले सम्मान र माया दिने प्रेरणात्मक सन्देश दिन सफल भएका छन्। उनका बाल साहित्यमा बालबालिकालाई असल बनाउन अभिभावकको अहम जिम्मेवारी हुन्छ र उनको बालकथा अध्ययनबाट आमाबाबुले समेत सत्मार्ग पाउने देखिन्छ। उनका समसामयिक लेख, निबन्ध, व्यङ्ग्य रचनाबाट समेत असल कुरा ग्रहण गर्न सकिन्छ। उनको जीवनी र कर्मबाट प्रेरणादायी कुरा सङ्घेर्दा उनीबाट पैसाभन्दा मान सम्मानको महत्त्व बढी हुन्छ र त्यस अनुरूप नैतिकवान, मिहिनेती बन्नुपर्छ भन्ने प्रेरणा लिन सकिन्छ। आफ्नो व्यक्तिगत जीवनका साथसाथै समाजसेवा, समाजको परिवर्तनको पक्षमा कार्य गर्नुपर्ने अभिभार बोध गर्न सकिन्छ। भविष्यका साझेदार बालबालिकालाई असल नागरिक बनाउन उत्प्रेरित गर्न सकिन्छ। रमेश विकल साहित्य प्रतिष्ठानले विकल स्मृति दिवसको अवसरमा प्रत्येक वर्ष स्मारिका प्रकाशन गर्ने निर्णयानुसार स्मारिका प्रकाशनको दोस्रो अङ्कमा विकलको दुर्लभ कथा जमदारकी आमा प्रकाशन गर्ने सौभाग्य जुरेको छ। कथा उपलब्ध गराउने गरिमा मासिकका प्रधान सम्पादक अविनाश श्रेष्ठप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। त्यसै गरी यस स्मारिकामा रचना उपलब्ध गराउने लेखकहरू, विज्ञापनदाताहरू तथा स्मारिका प्रकाशनमा सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यस्तै अमूल्य सहयोगको अपेक्षा गर्दछौँ। दर्शकवृन्द, आज यति नै, अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।